अहिले हामी चाहिँ कुर्लेमा अवस्थित धनकुटा नै पर्छ, चौबिसे गाउँपालिका अन्तर्गत यो कृषि फर्मको अवलोकनका लागि यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ आधुनिक तरिकाले कृषि फर्मको सुरु गरिएको रहेछ। निकै सुखाग्रस्त ठाउँ र यो सुखाग्रस्त ठाउँमा चाहिँ आधुनिक तरिकाले चाहिँ यहाँ पानीको बन्दोबस्त लगायत सबै कुरा चाहिँ मिलाएर यहाँ चाहिँ यसरी कृषि फर्मको सुरु गरिएको रहेछ। बिरुवाहरू अत्याधिक मात्रामा यहाँ उत्पादन गरिएको रहेछ, विशेष गरी सुन्तला र यहाँ अन्य धेरै जातका। यहाँ हामी सुन्तलाको बिरुवा देख्न सक्छौँ। अलिकति उता यो स्याउको हुनसक्छ। अनि यहाँ चाहिँ एभोकाडो लगायतका बिरुवाहरू यहाँ उत्पादन गरिएको रहेछ।
यो एउटा तल्लो चाहिँ ठुकीको।
आरु लगायत सबै खाले बिरुवाहरू चाहिँ यहाँ उत्पादन गरिँदो रहेछ। कृषि क्षेत्रमा यो निकै उल्लेखनीय यो चाहिँ कदम मान्नुपर्छ, सफलता मान्नुपर्छ। हामीले सुनेअनुसार चाहिँ यो क्षेत्र निकै सुक्खाग्रस्त थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ धेरै मानिसहरू बसाइ सरे सरेर चाहिँ यहाँबाट अन्य ठाउँमा गएको भनेर चाहिँ हामीले सुनेका थियौँ। विशेष गरी पानीको अभावले गर्दाखेरि यस क्षेत्रमा चाहिँ अत्यन्तै बस्न कठिन भएको र मानिसहरू चाहिँ यहाँबाट अन्यत्र बसाइ सरी गएको भन्ने हामीले सुनेका थियौँ। तर अहिले यो आधुनिक तरिकाले यहाँ चाहिँ पानीको व्यवस्था गरिएको रहेछ र यो सँगै चाहिँ यसरी कृषि कार्यक्रम चाहिँ अत्यन्तै मजबुत तरिकाले चाहिँ थालिएको रहेछ। यो मेकाडेमिया नट यो निकै महँगो बिरुवाको रूपमा चिनिन्छ। यसको फल अत्यन्तै महँगो हुन्छ। अहिले नेपाली बजारमा मात्रै नभएर विश्व बजारमा यसको माग छ। अब यति मात्रै नभएर यो कागतीका विविध प्रजातिहरू बिरुवाहरू हामी देख्न सक्छौँ। एभोकाडो लगायतका सबै खाले बिरुवाहरू चाहिँ यहाँ उत्पादन हुँदो रहेछ र यहाँबाट अरू ठाउँ डिस्ट्रिब्युट हुँदो रहेछ। र यो सबै कार्यहरूले चाहिँ गरे के हुन्न भन्ने खालको एउटा अत्यन्तै राम्रो सन्देश पनि दिएको छ। हामीले गर्न सके जस्तोसुकै ठाउँमा पनि कृषि कर्म गर्न सकिँदो रहेछ। सरकारले हामीलाई सहयोग गरे अथवा हामीले आफ्नै प्रयत्न गरेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा यो गतिलो उदाहरण हो। र यहाँ हामी यसरी देख्न सक्छौँ। यो दाँते ओखर होला होइन दाइ?
हो, यो
यो दाँते ओखर हुनसक्छ। यो
सञ्चालक साथीहरू भेटिएको छैन।
यहाँ पनि छ
दाँते ओखर हुनुपर्छ कि त्यो चाहिँ सानै यसो फलाउने खालको पनि त्यसलाई।
र यहाँ सुन्तला रहेको छ। र यो निकै ठुलो क्षेत्रमा फैलिएको रहेछ र यो सबै क्षेत्रमा चाहिँ अहिले यहाँ चाहिँ विविध खाले कृषि बालीहरू लगाइएको रहेछ। यहाँ मौरीको घारहरू हामी देख्न सक्छौँ। साग, आलु लगायत सबै खाले बिरुवाहरू चाहिँ यहाँ लगाइएको छ। निकै यो सुक्खाग्रस्त ठाउँ, यहाँ चाहिँ अत्यन्तै मजाले उत्पादन भएको छ। यहाँ विशेष गरी यो सुन्तलाको नयाँ प्रजाति यो निकै सानो बोटमै यो फल्न थाल्ने रहेछ। हामी देख्न सक्छौँ। यहाँ सायद मलाई लाग्छ यो सुन्तला नै हुनुपर्छ। सुन्तला यहाँ फलेको छ। यो सुन्तला या कागती यो अत्यन्तै यो सानो यो बोटैबाट चाहिँ फल्नु सुरु गर्ने रहेछ। र यहाँ यो भरि यो माथि हामी देख्न सक्छौँ यो कोला खेती लगायत अन्य सबै खाले खेतीहरू चाहिँ यहाँ बिरुवाहरू चाहिँ रोपिएको रहेछ। मेकाडेमिया नट हामीले पनि यहाँ हुर्किरहेको हामी देख्न सक्छौँ।
डबल।
सञ्चालकहरू कहाँ छन्, रेखदेख गर्ने कहाँ छन्, हामी छिरिहाल्यौँ होइन।
त्यही त।
यो मुन्तला कि सुन्तला हो दाइ?
खै यो के हो यो त हामीले जातै थाहा हुन्छ नि। यो कागती हो या
कागती पनि हुनसक्छ होइन।
निम्बा हो या के हो?
स्याउको पनि निकै धेरै रहेछ होइन बोटहरू।
स्याउ पनि राम्रै रहेछ।
यो सबै कलमी नै रहेछ क्या,
त्यो सबै
कलमी अथवा कस्तो यो नयाँ प्रजातिकै रहेछ क्या।
ग्राफ्टिङ
तल्लो साइडमा नि सबै रहेछ नि त। र यो चाहिँ स्याउ, यो स्याउको बिरुवा यहाँ यो आधुनिक तरिकाले स्याउ खेती पनि गरिँदो रहेछ।
ठुलो पनि
सायद यो वरपर झार नउम्रियोस् भनेर होला यो खरले चाहिँ यसरी यो स्याउको वरिपरि चाहिँ ढाकिएको छ र यसले ओसिलो पार्न पनि मद्दत गर्छ जस्तो मलाई लाग्दछ।
यो सिलो अघि भिजाएको रहेछ कि यसले चाहिँ सुक्नु नदिने जमिनले हल्का
यसले पानीलाई सुक्नबाट पनि बचाउने र यसले चाहिँ अर्को थप यो झार पनि उम्रिन नदिने, यो दुईटै काम गर्दो रहेछ।
यो हिजै भिजाएको होला सायद।
र यसरी यहाँ चाहिँ अत्यन्तै मजबुत तरिकाले यहाँ स्याउ खेती गरिएको छ। यो अहिले हामी जसरी यहाँ अवलोकन गरिरहेका छौँ, यो क्षेत्र चाहिँ यसरी यही तरिकाले यो विकास हुने भए अथवा यहाँका जति पनि यो ओनरहरू छन्, लगानीकर्ताहरू छन्, उहाँहरूले यो कार्यलाई यतिकै चाहिँ अगाडि बढाउने हो भएदेखि यो चाहिँ पूर्वकै एउटा नमुना कृषि क्षेत्र बन्नेमा चाहिँ यो दुई मत छैन। अत्यन्तै यो कडा परिश्रम र मेहनतले साथीहरूले यहाँ चाहिँ अत्यन्तै हराभरा बनाउनु भएको रहेछ। एरिया ठुलो रहेछ क्या दाइ?
यो आधुनिक सबै नै हो, बाटो भुइँ र
वाइटी स्टुडियो
मेरो त भएन हौ।
छ त। र यो चाहिँ सल्लो, सल्लाहको चाहिँ यहाँ विशेष ठाउँ नै हो। यो सल्लाहको बिरुवा छ र यहाँ मौरीको घारहरू पनि राखिएको रहेछ, मौरी पालन पनि रहेछ। यो अलिकति घमाइलो पाटा भएकोले मौरीको लागि यो उपयुक्त ठाउँ नै हो। त्यस पछाडि यहाँ चाहिँ यसरी यो भैँसीहरू पनि पालिएको रहेछ। यो सबै खाले यो कृषि चाहिँ यहाँ गरिँदो रहेछ। यो यता साइडमा अरू खाले बिरुवाहरू, यो स्याउसँगै अरू बिरुवाहरू पनि उत्पादन हुँदो रहेछ। र यसको एरिया चाहिँ निकै ठुलो रहेछ। अहिले यहाँ हामी बार, यहाँ जति पनि बारहरू लागेको हामी यहाँ देखिरहेका छौँ। सबै एरिया चाहिँ हामी घुम्न सक्ला जस्तो हामीलाई लागेन, तर पनि हामी जति घुमिरहेका छौँ त्यति ठाउँको चाहिँ यहाँहरूलाई हामी देखाउनेछौँ।
यहाँ ठुलो लगभग यो क्षेत्रफलको हिसाबले धेरै ठुलो
यहाँ के के कस्तो कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई हामी देखाउने प्रयास गरिरहेका छौँ। यहाँ अमलाको बिरुवा पनि रहेछ र अम्बक चाहिँ निकै बेसी नै रहेछ। अम्बकको लागि यो उपयुक्त ठाउँ पनि हो, त्यही भएर पनि यहाँ अम्बक बेसी पाउने रहेछ। कोला पनि अहिले यहाँ धेरै रोपिएको रहेछ। अब यता चाहिँ प्लास्टिक पोखरी चाहिँ यहाँहरूलाई देखाउनु भनेर चाहिँ म यतातिर गइरहेको छु। यो चाहिँ मेकाडेमिया नट, यो नेपालको हिसाबमा चाहिँ यो नयाँ खाले बिरुवा नै हो। अहिले यो कृषि क्षेत्रमा यो बिरुवाको माग चाहिँ अत्याधिक छ। यसको बजार पनि निकै राम्रो छ। विश्व बजारमा यसलाई बेच्न सकिन्छ। र हामी अब यहाँ प्लास्टिक पोखरी अवलोकन गर्नेछौँ। यो चाहिँ अत्यन्तै ठुलो प्लास्टिक पोखरी बनाइएको रहेछ। यो बर्खाको पानी, यो वर्षाको पानी चाहिँ यसरी यो पोखरीमा चाहिँ जम्मा गर्ने र हिउँदोमा प्रयोग गर्ने यो विधि चाहिँ अत्यन्तै यो सुक्खाग्रस्त ठाउँहरूका लागि चाहिँ उपयुक्त हुन्छ। र यहाँ चाहिँ अत्यन्तै विशाल यो प्लास्टिक पोखरी चाहिँ निर्माण गरिएको रहेछ। यो पोखरीबाट चाहिँ अहिले यो हाम्रो तल्लो यो कृषि फर्मलाई चाहिँ अत्यन्तै ठुलो राहत पुगेको छ। यसरी हामीले यो बर्खाको पानी चाहिँ सञ्चित गर्न सकियो भने यसले चाहिँ अत्यन्तै यो कृषि क्षेत्रमा चाहिँ ठुलो सहयोग गर्दछ हिउँदोका लागि। र यसरी चाहिँ यो विशाल पोखरी यहाँ निर्माण गरिएको रहेछ। र योसँगै वरिपरि पनि यहाँ बिरुवा चाहिँ धेरै नै लगाइएको रहेछ। यो जुन एरिया छ, यो जुन बार छ, यो बारको वरिपरि सबै ठाउँमा चाहिँ बिरुवा लगाइएको छ।
राम्रो रहेछ।
लगभग लगभग यो कति हो, 40-50 के अरे 2-3 लाख लिटरै होला होइन, त्योभन्दा विशाल होला है।
लगभग त्यति नै राम्रो रहेछ। राम्रै बनाएको रहेछ। लगानी पनि कटौती होला।
लगानी त धेरै नै होला दाइ। यो सरकारबाट चाहिँ राम्रो ऊ होला, यो के अरे अनुदान होला।
यो नत्र भने यहाँ स्थानीयहरूको मात्रै
यति धेरै गाह्रो हुन्छ नि।
गाह्रो छ। यो
तर यहाँ जमिन सस्तो छ नि त दाइ, जमिन सस्तो छ।
जमिन
यहाँ चाहिँ यो तल्लो चाहिँ के हो दाइ? यो बिरुवा लप्सी होला हौ यो।
यो
ए लप्सी त नहुनु पर्ने फेरि, दाँते ओखर पनि होइन त्यो।
तल त्यो तल्लो
यो बिरुवाहरू
ए त्यही ओखरै हो नि।
ए ओखरै हो, दाँते ओखर होला होइन।
साह्रै दाँते ओखर रहेछ। अनि यो धेरै चाहिँ स्याउ रहेछ
यो स्याउ चाहिँ खासमा यस्तो हाम्रो यो के अरे यहाँ त अत्यन्तै बेसी हो नि त, यहाँ नुहाउनु पर्ने हो नि त स्याउ होइन।
खासमा चाहिँ, तर आफै तरिका
यो आधुनिक तरिकाले साथीहरूले चाहिँ
त्यो काटेको रहेछ नि कलम नै माथि स्याउला
यो आफै तरिकाले यो बिउ बनाएर गरेको होला हौ यिनीहरूले।